राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग संशोधन गर्न महान्यायाधिवक्ता कार्यालयले स्वीकृति दिएको सम्बन्धमा परेको रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले प्रमाण माग गरेको छ। अदालतले अभियोग संशोधनका लागि स्वीकृति दिँदा फेला पारेका नयाँ प्रमाण झिकाउन आदेश गरेको छ। आइतबार न्यायाधीश मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको इजलासले थप नयाँ प्रमाणका फाइल झिकाउन आदेश गरेको हो। महान्यायाधिवक्ता सविता भण्डारीले इजलासमा बहस गर्दा अभियोग पत्र संशोधन गर्न निर्णय गर्नुअघि थप प्रमाण फेला परेको जिकिर गरेकी थिइन्। यसमा महान्यायाधिवक्ता समेतले बहसको क्रममा अभियोग पत्र दायर भइसके पश्चात थप प्रमाण फेला परेकोले अभियोग पत्र संशोधन गर्ने निर्णय गरिएको भन्ने जिकिर लिनु भएकोले उक्त अभियोग पत्र संशोधनको सम्बन्धमा फेला परेका थप सकल प्रमाण कागजातहरू महान्यायाधिवक्ताको कार्यालयबाट झिकाई आए पश्चात नियमानुसार अन्तरिम आदेश छलफलका लागि पेश गर्नुहोला आदेशमा भनिएको छ। आइतबार अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने विषयमा छलफल गर्न दुवै पक्षलाई बोलाएको थियो। महान्यायाधिवक्ता भण्डारीको बहसपछि भने प्रमाण झिकाउन भनिएको हो। यसअघि माघ 8 गते न्यायाधीश शर्मा र बालकृष्ण ढकालको इजलासमा पेशी तोकिएको थियो, तर पेशी न्यायाधीश ढकालले हेर्न नमिल्ने भएपछि स्थगित भएको थियो। त्यसअघि माघ 6 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको थियो। त्यही बेला अन्तरिम आदेश छलफलका लागि दुवै पक्षलाई बोलाउने पनि आदेश गरेको थियो। युवराज सफल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता आवास रेग्मी लगायतले माघ 4 गते छुट्टा छुट्टै रिट दायर गरेका थिए। पुस 30 गते महान्यायाधिवक्ता सविता भण्डारीले रविमाथि लागेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता लिन स्वीकृति दिएकी थिइन्। माघ 2 गते मात्रै भण्डारीले जीवी राईसहित अन्य प्रतिवादीको पनि अभियोग संशोधन गर्न अनुमति दिएकी हुन्। यो निर्णयलाई निवेदकहरूले नै गैरकानूनी बताउँदै मान्यता पाउन र कार्यान्वयन हुन नसक्ने दावी गरेको छ। निवेदकहरूले संशोधन गर्ने निर्णयलाई बदर गर्न माग गरेका छन्। त्यस्तै संगठित र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अपराधलाई कमजोर बनाउन महान्यायाधिवक्ताको कार्यालय तल्लीन रहेको बताउँदै यस्तो कार्य नगर्न भनेर परमादेश जारी गर्न माग छ। रवि गत भदौ 24 गते नखु कारागार तोडेर भागेका व्यक्ति हुन्। उनी विरुद्ध कारागार ऐन अनुसार मुद्दा चलाएर दण्डित गर्नु र असंख्य जाहेरवाला पीडितको निक्षेप रकम दुरुपयोग गरेको गम्भीर अभियोग र संगठित एवं सम्पत्ति शुद्धिकरणसँग सम्बद्ध अपराधको अभियोगलाई कमजोर बनाउन महान्यायाधिवक्ताको कार्यालय तल्लीन रहेको देखिएको हुँदा उक्त मुद्दाहरूलाई कमजोर बनाउने र प्रतिकूल असर पार्ने गरी आफ्नो संस्थाको मर्यादा विपरीत कुनै पनि काम कारवाही नगर्नु भनी परमादेशको आदेश जारी गरी पाउँ युवराज सफलको रिटमा भनिएको छ। त्यस्तै मुद्दाको अन्तिम निर्णय नहुँदासम्म कार्यान्वयन नगर्नु र नगराउन अन्तरिम आदेशको समेत माग गरेको छ। आफू विरुद्ध लगाइएका मुद्दा मध्ये सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी कसुर गरेको भन्दै सरकारी वकिल कार्यालयले लगाएको अभियोग फिर्ता लिन अनुरोध गर्दै रविले महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएका थिए। निवेदक रवि लामिछानेले आफूलाई राजनीतिक प्रतिशोध साध्ने नियत राखी अभियोजन गरेको भनेर आधार र कारण खोली न्यायका लागि निवेदन दिएको भण्डारीको निर्णयमा उल्लेख छ। पीडित बचतकर्ताहरूको हक हितलाई प्राथमिकतामा राखी निज रवि लामिछाने प्रतिवादी भएका मुद्दाहरूमा श्री कास्की जिल्ला अदालत सम्मानित श्री काठमाडौँ जिल्ला अदालत, सम्मानित श्री रूपन्देही जिल्ला अदालत र सम्मानित श्री पर्सा जिल्ला अदालतमा सम्मानित श्री चितवन जिल्ला अदालतमा भए सरह ठगी तथा सहकारी ठगीमा दावी गरिएको अभियोग कायम गरी संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग दावी निजको हकमा कायम नरहने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग संशोधन हुने गरी स्वीकृति दिने निर्णय गरिएको छ। भण्डारीले गरेको निर्णयमा उल्लेख छ। दफा 36 ले अदालतमा दायर भइसकेको मुद्दामा थप प्रमाण भेटिएर पहिले लिएको माग दावी संशोधन गर्नुपर्ने देखिएमा सम्बन्धित सरकारी वकिलले महान्यायाधिवक्ताको स्वीकृति लिएर अदालतमा निवेदन दिन सक्ने प्रावधान छ। त्यस्तो निवेदन आएमा र त्यसको बेहोरा मनासिब लागेमा अदालतले माग दावी संशोधन गर्ने आदेश दिन सक्नेछ। यो कानून कार्यान्वयन गरिपाउँ भनेर अभियुक्तले पनि निवेदन दिन सक्ने प्रावधान छ। सहकारी ठगीसँगै कास्कीमा सूर्यदर्शन सहकारी ठगी संगठित रूपमै गरेको भन्दै मुद्दा दायर भएको थियो। त्यहाँ सम्पत्ति शुद्धिकरणको मुद्दा समेत दायर भएको थियो। लामिछानेले आफूलाई लगाइएको सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुर दावी संशोधन गर्न निवेदन दिएका हुन्। पुस 3 गते उच्च अदालत बुटवल तुलसीपुर इजलासले लामिछानेलाई सुप्रिम सहकारीको ठगी प्रकरणमा बिगो बमोजिमको धरौटी जमानत बुझाएर छाड्न आदेश दिएको थियो। न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले लामिछानेलाई 5वटा शर्त राखेर छाड्न आदेश गरेको थियो। अर्थात् जिल्ला अदालत रूपन्देहीले 2081 माघ 13 गते थुनछेकको क्रममा माग गरेको धरौटी रकम स्वीकार गर्ने भनेको थियो। त्यतिबेला रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 1 करोड रुपैयाँ धरौटी राख्न आदेश गरेको थियो। लामिछानेले पेश गरेको ब्याङ्क ग्यारेन्टी 2 करोड 74 लाख 84 हजार रुपैयाँ बिगो रकम सुरक्षित गर्ने भनिएको थियो। लामिछानेले पुस 4 गते जिल्ला अदालत रूपन्देहीमा कुल 3 करोड 74 लाख रुपैयाँ बुझाएपछि छुटेका थिए। कास्कीको सूर्यदर्शन सहकारीको अनुसन्धान गर्दा 2081 पुस 1 मा जिल्ला अदालतमा उनी विरुद्ध 27 करोड 89 लाख बराबरको बिगो कायम गरी सम्पत्ति शुद्धिकरणको छुट्टै अभियोग पनि दर्ता भएको थियो।